आदरणीय साथीहरू, हाम्रो काँधमा थप जिम्मेवारी आएको छ। ठुलो मेहनतपछि हाम्रो गठबन्धन दलका सबै नेताहरू विभिन्न कमिटीमा छन्, परिचालित कमिटीका साथीहरू, युवाहरू, महिलाहरू, जो निर्वाचन हाम्रो पक्षमा, वाम लोकतान्त्रिक गठबन्धनको पक्षमा यो निर्वाचन क्षेत्रमा खट्नुभयो, लाग्नुभयो, जसले मतदान गर्नुभयो र निर्वाचन प्रक्रियाका निम्ति सुरक्षाकर्मीदेखि निर्वाचनको टिम जसले शान्तिपूर्ण ढङ्गले निर्वाचन परिचालन गरेर एउटा राम्रो सन्देश दिन सफल भएकोमा उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी ठिङ्ग उभिएका छौँ पात्रियाको चोकमा, जसमा करिब 4.5 वर्ष अगाडि नै प्रदेशको राजधानी प्रदेश सभाको दुई तिहाईबाट निर्णय भएको थियो। आज पनि राजधानी निर्णय मात्रै भएको छ, कार्यान्वयन भएको छैन। राजधानीको नाम, प्रदेशको नाम र राजधानी प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा प्रस्तुत गर्ने र पारित गराउने काम त्यो सरकारको तर्फबाट मैले नै गरेको थिएँ, तर कार्यान्वयन गर्न सकेन, खास गरी जग्गाको भोगाधिकारको समस्याको कारणले। त्यो समस्या आज पनि जिउका त्यो छ। आदरणीय वीरबहादुर बलारीजी हाम्रो तर्फबाट प्रतिनिधि सभाको निर्वाचित मान्य भइसक्नु भएको छ। अब प्रकाशजी र हामी यहाँ छौँ। समानुपातिक निर्वाचन प्रणालीको केही समयपछि रिपोर्ट आइहाल्छ। उहाँहरू पनि एक हप्ताभित्र, 10 दिनभित्र प्रदेश सभामा र प्रतिनिधि सभामा हाम्रो क्षेत्रबाट अधिकांश साथीहरू परुन् भन्ने हाम्रो अपेक्षा छ। हामी सबैजना मिलेर यो निर्वाचन क्षेत्र ओभरअल सुदूरपश्चिम मुलुकमा राजनीतिक अघि ओमजीले भने अलिक सङ्कट हो कि मूलधारका राजनीतिक पार्टीहरूलाई त्यस्तो देखिन्छ, त्यो कतापट्टि जान्छ। हामीले यो गठबन्धनले अघिल्लोचोटि 5 वर्ष अगाडि एउटा गठबन्धन बनायौँ, जनताले त्यसलाई राम्ररी अनुमोदन गर्यो, तर त्यो गठबन्धनले आधा कार्यकाल नखाँदै एउटा निराशापूर्ण अवस्था सिर्जना भयो र अर्को गठबन्धन बन्यो अहिले वाम लोकतान्त्रिक गठबन्धन। अब हामीले नेताहरू भएको कारणले भने मैले, एक त हाम्रा गठबन्धन दलका शीर्ष नेताहरू बिचमा चुनावमा हाम्रो जस्तै कैलाली 4 जस्तै सबैले गठबन्धन दलका नेताहरूलाई चुनाव जिताउन सके कि सकेन, केही ठाउँ अलि तलमाथि भएको अवस्था देखिन्छ। यसले शङ्का उब्जन गर्ने र गठबन्धनमा नयाँ समस्या खडा हुन सक्ने सम्भावना हुन्छ निर्वाचन पछिको। यो कुराका निम्ति हामी सबै नेताहरूलाई, खास गरी केन्द्रीय नेताहरूले, नीति बनाउने नेताहरूलाई झकझक्याएर तपाईँहरू खबरदार है, हामीले यो कमसेकम 10 वर्ष जान्छ भनेको छौँ, कमसेकम 5 वर्ष जान्छ भनेको छौँ भनेर मूल नेतालाई एकताबद्ध बनाउनु पर्ने एक दायित्व छ। अर्को नयाँ खाले आएका प्रदेश सभा र प्रतिनिधि सभामा जुन नयाँ जनादेश आएको छ त्यो जनादेशलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। यो सबै व्यवस्थापन गरेर नेपाली जनताको सुख समृद्धि, नेपालको लोकतन्त्र, मुलुकको राष्ट्र र हाम्रो उन्नति प्रगतिमा हामीले सहयोग पुर्याउनु पर्नेछ। खास गरी हामी जे भनी विकास भन्ने छौँ, बाटो पुल पुलिस अनेक कुरा होलान्, जे हामी कहाँ समस्या छ त्यो समाधान गर्नुपर्ने मुख्य डेलिभरी दिनुपर्ने काम अब सरकारको, राज्यको त्यो नीति बनाउने काम मूलत हामी सबैको तर्फबाट वीरबहादुर दाई हस्तक्षेपकारी भूमिका खेल्नुहुन्छ, खास गरी प्रतिनिधि सभामा, राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि। अब प्रदेश सभाको हकमा भर्खरै हामी गएका छौँ। योभन्दा अगाडिको प्रदेश सभा सुरुवातको प्रदेश सभा भयो, नयाँ सिस्टमको प्रदेश, प्रदेशमा धेरै प्रश्नहरू प्रदेशहरूप्रति उठेका छन्, तर पनि उठिरहँदा पनि फेरि निर्वाचनबाट नयाँ ढङ्गले, किनकि नयाँ अभ्यास भएको कारणले धेरै प्रश्नहरू छन्। त्यही त्यो कुरालाई पनि समेटेर नेपालको सङ्घीयतालाई ठिक मोडेल हो है, सङ्घीयता मोडेल हाम्रो संविधानले सहमति, सहकार्य, सहअस्तित्वको साथ अगाडि बढ्ने तीन खाले सङ्घ, प्रदेश, स्थानीय तह, यसलाई हामी व्यवस्थापन गर्नुपर्नेछ। पहिलो कार्यकाल कति व्यवस्थापन भयो, कति व्यवस्था भएन, अब जनताले अनुमोदन गरि नै सकेका छन्। यो मुद्दा हजुरहरूको बिचमा छाड्दै अघि मेयर साहबले भने जस्तै हामी स्थानीय तह पनि खास गरी हाम्रो निर्वाचन क्षेत्रभित्र चुरेमा उपाध्यक्षज्यूसहित केही वडा जितेका छौँ, यहाँ मेयरसहित राम्रै टिम जितेका छ, गौरिङ्गा सबै मेयर उपमेयर सहितको टिम छ। अब मोहनेलको 5 वडा नम्बर वडा पनि हामीले चाहिँ हाम्रै टिम भएको कारणले।
स्थानीय तहका साथीहरूको पनि समन्वय, त्यसपछि हामी गठबन्धन दलका नेताहरूको पनि समन्वय सहकार्य र हामी तीनजना बीचको पनि उच्च हार्दिक सहमतिका साथ प्रदेशले गर्ने, प्रदेश सभा र प्रदेश सरकारले गर्ने कामको कुरा, सङ्घ र सङ्घले गर्नुपर्ने कामको कुरा, खास गरी हाम्रो क्षेत्रमा अलिक ठुला आयोजनाहरू दात्री निकायहरूसँग समन्वय गरेर, सहयोगी हातहरूसँग समन्वय गरेर ठुला कामहरू पनि गर्नुपर्ने छ। किनकि हामीले प्रदेशको राजधानीलाई तोकि नै सकेका छौँ। राजधानी बनाउनका निम्ति तोकेर मात्रै हुँदैन, राजधानी बनाउन थुप्रै रकम चाहिने भएको छ, त्यसको जोहो गर्नुपर्छ। आधुनिक राजधानी बनी बनाउ सहरमा राजधानी प्रस्तावित छैन, नयाँ ठाउँमा हामी प्रस्ताव गरेका छौँ। त्यो ठाउँलाई साँच्चै राजधानी जस्तो बनाउनु पर्नेछ। संसारका धेरै देशहरूका राजधानी सारेर पछि आधुनिक ढङ्गको बनाएको अवस्था देखिन्छ। त्यो कुरा हाम्रा निम्ति अवसर छ, किनकि नयाँ ठाउँमा हामीले प्रस्ताव गरेका छौँ, बनी बनाउ सहरहरूमा होइन। त्यसो भएको कारणले त्यसलाई त्यो ढङ्गको ओजका साथ हामीले लैजानु पर्नेछ हाम्रो कार्यकालभित्र। यदि त्यो हामी गर्न सकेनौँ भने अघि साथीहरूले भनि नै सक्नु भएको छ, सधैँ जनताले अनुमोदन गर्दैनन् निर्णयलाई, जनताले जे जे निर्णय गर्छन् त्यहीको पक्षमा हामी लाग्नेछौँ। सबै उम्मेदार साथीहरू जो मसँग प्रतिस्पर्धा गर्नुभयो, हाम्रो निर्वाचन अरूसँग गर्नुभयो, उहाँहरूको पनि साथ सहयोग लिएर, सुझावहरू लिएर हामी अगाडि बढ्नेछौँ। अब नकि हामी अब आफ्नो पार्टीसँग त हामी जोड्यौला, गठबन्धन दल त हाम्रो साझा घर हुँदै भयो, अरू सबैसँग सरसल्लाह समन्वयका साथ यो क्षेत्रको समग्र विकास उन्नति प्रगतिमा लाग्ने प्रतिबद्धता प्रण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।